हाम्रा बाबाले आमाहरूले बाक्सामा यत्तिकै राखिरहेका ती लता कपडाहरू अब हामीले सङ्कलन गरेर पुनर्प्रयोग कार्यक्रमलाई हामीले अगाडि बढाउँदैछौँ बर्दघाटमा। र यो कार्यक्रम चाहिँ करिब आजभन्दा एक वर्ष पहिलादेखि हामीले चाहिँ गरौँ भनेर यहाँ चाहिँ पहल गऱ्यौँ। मैले यति बेला यो रोस्टबाट सम्झिन चाहन्छु मेरो प्रिय मित्र, हाम्रो बर्दघाट नगरपालिकाको जेसी युवराज चौलागाईजीलाई, जो अहिले सरी युवराज चापागाईजी जो अहिले चाहिँ भ्रमणमा हुनुहुन्छ, अन्तर्राष्ट्रिय भ्रमणमा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सामाजिक सञ्जाल मार्फत सम्पर्क गरेर बर्दघाट नगरपालिकामा पनि कपडा बैङ्क सञ्चालन गरौँ कमलजी, हाम्रो नगरपालिका र हाम्रो चाहिँ जेसीको तर्फबाट हामीले गर्नुपर्ने व्यवस्थापन गर्छौँ भन्नुभयो। हामीले त्यो कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गऱ्यौँ। व्यस्तताका बावजुद विभिन्न देशभरिका विभिन्न जिल्लाहरूमा हाम्रा कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भमा एक वर्षपछिको पालो बर्दघाटमा आयो र यो अमूल्य समय उपलब्ध गराउनु भएकोमा ड्यासमा आसीन हाम्रो सम्पूर्ण अतिथिगणलाई म विशेष नमन प्रकट गर्न चाहन्छु। त्यस पछाडि चाहिँ हाम्रो यो यसको कार्यभार फेरि मोहनजीसँग आयो। मोहनजी पनि एकदमै एक महिनासम्म चाहिँ लागि परेर यो कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूलाई लाग्यो र सम्पूर्ण जेसीको टिमले र नगरपालिका परिवारले हामीलाई सहयोग गर्नुभयो र हामीले फाइनल्ली आजदेखि यो पुण्य कर्मको सुरुवात गर्दैछौँ। यो कर्मको ए, बी र सी प्लानसहित मैले यहाँलाई 4 मिनटमा सकाउँछु, यहाँले ध्यान दिएर सुन्नुहोला। कपडा बैङ्क के हो? पुनः त कपडा बैङ्क प्रयोगमा नआएका कपडाहरू सङ्कलन गर्ने, त्यसलाई चाहिँ पुनर्रिसाइकलिङ गरेर जो फाटेको छ भने त्यसलाई सिलाइ सुलाइ गर्ने, टाँक छैन भने टाँक लगाउने, अब कामै लाग्दैन भने त्यसलाई सिरक डसेना बनाउने र काम लाग्ने खालको छ भने त्यसलाई पुनर्प्रशोधन गरेर सेनिटाइजरिङ गरेर प्याकेजिङ गरेर बक्समै राखेर आवश्यक पर्ने यस बर्दघाट नगरपालिकाभित्र रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ आवश्यक छ त्यहाँ चाहिँ निःशुल्क वितरण गर्ने एउटा परोपकारी र पुण्य कर्म हो। र यसलाई कसरी प्रक्रियागत रूपमा अहिलेसम्म कसरी चलिरहेछ, हालसम्मको हाम्रो यो एक वर्षको अन्तरालमा कहाँ कहाँ चलिरहेछ भन्ने तपाईँलाई कौतूहलता होला। हामीले हालसम्म 100 आजसित बर्दघाट नगरपालिकासहित हालसम्म हामीले 165वटा नगरपालिका स्थानीय निकायसँग समन्वय गरिसक्यौँ र हामीले सञ्चालन गरिरहेछौँ। र हालसम्म हामीसँग कति कपडा होला तपाईँले अलिकति अनुमान लगाउनुहोस्, तपाईँको मनमा पनि होला तपाईँको घरमा कति धेरै कपडाहरू छन्। आजदेखि ती कपडा निस्किनेछन्। बर्दघाट नगरपालिकाको प्राङ्गणमा रहेको कपडा ड्रप बक्समा आएर ती कपडा जम्मा हुनेछन् र हामीले सङ्कलन गरेर सम्बन्धित ठाउँमा लगेर प्रशोधन गरेर त्यो विभिन्न ठाउँमा हामीले चाहिँ सहयोग पुर्याउँदै आइरहेछौँ, गरिरहेछौँ। र हामीसँग हालसम्म तयारी अवस्थामा हामीसँग 62-63 हजार पब्लिकलाई पुग्ने कपडा छ, जोर भनेर त्यसलाई बुझौँ, 62-63 हजार जोर कपडा हामीसँग छ भने अब हामीले तयार गर्नुपर्ने कपडा हामीसँग 5 लाख जनमासको लागि हामीले कपडा तयार पारिसकेका छौँ, जो चाहिँ नेपालमा कोहीसँग छैन, नेपाल सरकारसँग छैन। त्यसरी भनौँ, हामीले यसलाई सामान्य रूपमा सुरुवात गऱ्यौँ बुटवल उपमहानगरपालिकाबाट, जहाँ चाहिँ हाम्रो चलचित्र क्षेत्रका महानायक राजेश हमालज्यूको संरक्षणमा चलिरहेको यो कार्यक्रम उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। त्यो समयमा हामीले चाहिँ सुरु गरेको सामान्य रूपमा एउटा लुम्बिनी प्रदेशमा गरौँ पहिला भन्ने हिसाबले सुरु गरेको कार्यक्रम आज 3वटा प्रदेशमा पुगिसक्यो र यो वर्ष सम्भवतः सातै प्रदेशमा हाम्रा कपडा ब्याङ्कहरू जानेछन्।
यो हाम्रो कपडा ब्याङ्कले एउटा धनी र गरिबको चाहिँ एउटा खाडलमा एउटा गलत म्यासेज नजाओस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र यसको खर्चको व्यवस्थापन चाहिँ बर्दघाट नगरपालिकाले गर्ने हो अथवा यो संस्थाले गर्ने हो, यसको विषयमा पनि यहाँहरूले छलफलमा ल्याउनु हुनेछ। कतै अघि के हाम्रो स्वागत मञ्चमा भनिसक्नु भएको छ, कतै प्रजा जनता र प्रजाको जस्तो यो कार्यक्रममा होस्, धनी मनीले सुकिलाले चाहिँ नयाँ कपडा लगाएर हिँड्ने र गरिबले चाहिँ यिनै कपडालाई रियुज गरेर यसलाई प्रशोधन गरेका कपडा लाउने कतै बाध्यता नहोस्, यसमा यहाँहरूको ध्यान चाहिँ यथेष्ट पुग्न सकोस् भन्ने कुराहरू राख्दै।
विपद र विशेष अवस्थामा कोही कसैको छैन भने सरकार हुन्छ भन्ने मान्यताले पनि हामीले जिल्ला स्थित विपद व्यवस्थापन समिति, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्ला स्थित विपद व्यवस्थापन समिति, साथै स्थानीय विपद व्यवस्थापन।
समितिबाट स्रोत विनियोजन गरिसकेपछि यसलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले स्थानीय विपद व्यवस्थापन समितिको अध्यक्ष आदरणीय नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँकै विशेष सक्रियतामा यो बजेटिङको व्यवस्थापन भएको थियो। हामीले सुरुमा दुईवटा कपडा ब्याङ्कको अवधारणा अगाडि बढाएका थियौँ। एउटा चाहिँ निजी क्षेत्रलाई लिडिङ गरेर यहाँको उद्योग वाणिज्य सङ्घ मार्फत चाहिँ त्यसलाई अगुवाई गर्ने र एउटा चाहिँ सरकारको तर्फबाट नगरपालिकाले अगाडि बढाउने भनेका थियौँ। यद्यपि हामीले सरकार नगरपालिकाले मात्र अहिले चाहिँ तत्कालको लागि एउटा सटर अथवा एउटा ठाउँबाट हामीले क्लोथ ब्याङ्कको सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। यसको लागि यहाँ भनिसक्नु भएको छ, युवराज चापागाईज्यूले अलिकति बढी चाहिँ समन्वय गरिरहनु भएको थियो अगाडिदेखि। यद्यपि हामी नगरपालिका यो काम राम्रो हुँदाहुँदै पनि नगरपालिकाले त प्रक्रिया कागज सबै कुरा हेर्नुपर्ने हुनाले कागजी प्रक्रियामा अलिकति थोरै चाहिँ अब आयोजक संस्थाको चाहिँ पुर्याउनु पर्ने बाँकी थियो र हाम्रो पूर्व तयारी चाहिँ पुगिसकेको थिएन। अहिले चाहिँ एक किसिमको यमयु गरिसकेपछि हामी कपडा ब्याङ्क स्थापना गर्न लागेका छौँ। यसमा हुने नहुने भन्दा पनि हामी आफू पनि मान्छेको जीवन चक्र हुन्छ, जीवन साइकलमा।
छलफल गरेर रेड क्रसका साथीहरू, विभिन्न सङ्घ संस्थाका र जनप्रतिनिधिहरू मिलेर थुप्रै हामीले चाहिँ कपडाहरू कलेक्सन गऱ्यौँ। त्यो कलेक्सन गर्दै गर्दाखेरि केही साथीहरू अत्यन्तै समाजसेवी साथीहरूले व्यङ्ग्य गरेर नगर प्रमुखज्यू कति कपडा चाहिन्छ, स्थानीय सरकारलाई चाहियो भने तपाईँहरू लिन आउनुहोस् भनेर व्यङ्ग्य पनि गर्नुभयो। र त्यही वार्डमा हामीले अति विपन्न जो 15-16 दिनसम्म महिनौ दिनसम्म घाम नलाग्दाखेरि ती विपन्न अति विपन्न परिवारहरूले कपडाहरू कहाँबाट पाइन्छ भनेर हाम्रो टोलीहरू सबै वितरण गर्नको लागि पुग्दाखेरि जुन वार्डकाले त्यसो भनेको थियो त्यही वार्डमा सबभन्दा धेरै विपन्न परिवारले त्यो कपडाहरू चाहिँ बाँडेको कपडाहरू लिनुभयो। धेरै ठाउँमा यसरी उद्धार गऱ्यौँ। धेरैले यो कार्यक्रम अत्यन्तै राम्रो रह्यो भन्ने कुरा भयो। केही समाजका अति बादका चाहिँ समाजसेवीहरूले यसलाई मजाक रूपमा पनि उडाइयो। त्यसकारणले यसरी अति विपन्नमा परेकाहरूलाई एउटा हाम्रो दराजभित्र कोचारिएर पोस्टेजको रूपमा रहेका कपडाहरू सबै सङ्कलन गरेर हाम्रो यहाँ बर्दघाटमा मात्रै होइन अन्यत्र ठाउँमा पनि देशभरि विदेशमा पनि राम्रोसित त्यसलाई धोएर चाहिँ आइरन लगाएर पुर्याउने हो भने विपन्न परिवारलाई र यो हाम्रो खेर पनि नजाने। अघि नै कमल जोशीजीले भन्नुभयो हाम्रो घर आँगनमा फालेर चाहिँ नालाहरू चाहिँ जाम हुने, फोहोर धेरै चाहिँ हुने, त्यसकारणले यसलाई व्यवस्थापन पनि गर्ने र हाम्रा अति विपन्न परिवारलाई राहत पनि पुग्ने। त्यसकारणले हाम्रो विपद व्यवस्थापन समिति नगरमा छ, वडामा छ, विभिन्न हाम्रो रेड क्रस उपशाखाहरूले चाहिँ विपद व्यवस्थापनको लागि धेरै कुरामा सहयोग गर्नुभएको छ। त्यसकारण हामी सबैले अब जेसिसले यो एउटा पुण्यको कार्यक्रम अगाडि सार्नु भएको छ, नगरपालिकासित हातेमालो गर्नुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा यो एउटा कपडा वितरण मात्र होइन, विपद पर्दाखेरि विपद भनेको रहर लिएर निम्ता गरेर आउने चिज होइन। आपद विपद पर्दा कहीँ डुबान पर्न सक्छ, खण्डवृष्टि भएको कारणले आज जलवायु परिवर्तनले धेरै कुरा असर पुर्याएको छ। त्यसकारणले कहीँ आगजनीबाट विपदमा परेको छ, कहीँ डुबानबाट विपद परेको छ, कहीँ चाहिँ धेरै दिनसम्म जाडोमा चाहिँ कपडा लाउन नपाएर ती विपदमा परेका परिवारलाई उद्धार गर्नुको लागि यो कार्यक्रम यसले सफलता पाओस्। र।
हामी यस कपडा बैंक शुभारम्भ समारोहमा हामी उपस्थित भएका छौँ। बर्दघाट जेसिसमा वर्ष 25 मा म आइसकेपछि मैले यो वर्षको मेन मोटो नै कोलाबोरेसन, लर्निङ एन्ड लिडरसिप, समन्वय, सिकाइ र नेतृत्व भन्ने मेरो चाहिँ यो वर्षको मूल मोटो रहेको हुँदाखेरि मैले यो बर्दघाटभित्र रहेका स्थानीय सरकारदेखि सम्पूर्ण सङ्घ संस्थासँग कोलाबोरेसन गर्दै सिक्दै नेतृत्व स्थापना गर्ने, स्थापित गर्ने मेरो जुन मकसद अनुसारको कार्यक्रममा यहाँहरू सहभागी भइरहनु भएको छ। सर्वप्रथम त यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा म बर्दघाट जेसिस वर्ष 2025 को तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी अत्यन्तै पुण्यको काममा जोडिएका छौँ। आदरणीय मेयर साहब यहीँ हुनुहुन्छ, स्थानीय सरकार यहीँ हुनुहुन्छ। स्थानीय सरकारले बर्दघाट जेसिसलाई विभिन्न पुण्यका कर्महरूमा जोडिरहेको छ। अहिले चाहिँ बर्दघाट नगरकै महाअभियानको रूपमा चलिरहेको डायलिसिस अभियानमा पनि बर्दघाट जेसिसको प्रतिनिधिको रूपमा उहाँले कार्यदलमा राख्नुभएको छ र सँगसँगै यो कपडा बैङ्क स्थापना गर्ने जस्तो पुण्य कार्यमा पनि बर्दघाट जेसिसलाई, क्लथ ब्याङ्कलाई उहाँले विश्वास गरेर जुन यहाँहरूले सहयोग गरिरहनु भएको छ, यसका लागि बर्दघाट जेसिसको तर्फबाट, हाम्रो सिङ्गो टिमको तर्फबाट म स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै बर्दघाट जेसिसलाई पुण्य कार्यमा मात्रै होइन, अब नीति निर्माणका तावामा पनि यहाँहरूले सहभागी गराउनुहुनेछ भन्ने मैले अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। बर्दघाट जेसिसमा युवा तथा खेलकुद उपशाखा छ, त्यसमा युवाका क्षेत्रमा सवालमा योजना बनाउँदा, नीति निर्माण गर्दा पनि जसरी चाहिँ यो राष्ट्र परामर्श समितिमा उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्घहरूको उपस्थिति हुन्छ, त्यसै गरी युवाका सवालहरूमा पनि बर्दघाट जेसिस जस्ता युवाहरूको संस्थालाई पनि आगामी दिनमा जोडेर लैदिनु हुन पनि म आदरणीय नगर प्रमुख र स्थानीय सरकारका प्रतिनिधिहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई म विशेष रूपमा अनुरोध गर्न चाहन्छु। लागिरहेका छौँ। यसको विषयमा क्लथ एन्ड फुड बैँक नेपालका अध्यक्ष कमल जीसी सरले धेरै कुरा राखिसक्नु भएको छ। यो हामी धेरै पटक अघिल्लो सरकार हुँदादेखि धेरै पहिलादेखि हामी विपदमा परेका नागरिकहरूलाई कहिले कपडा उठाउने, कहिले कुन सङ्घ संस्था मार्फत, कहिले रेड क्रस मार्फत, कहिले अन्य चाहिँ सङ्घ संस्था मार्फत हामीले उहाँहरूलाई राहत स्वरूप खाना, लत्ता कपडाहरू बाँड्ने प्रक्रिया यसअघि पनि हामीले गरि नै रहेका थियौँ। तर त्यसलाई हामीले संस्थागत रूपमा बर्दघाट नगरलाई नै अगाडि सारेर त्यसरी हामीले गर्न सकिएको थिएन। आगामी दिनमा यहाँ क्लथ ब्याङ्क स्थापना भइसकेपछि हामीसँग पुनः प्रयोग हुन सक्ने धेरै लुगाफाटाहरू हामीसँग रहेका हुन्छन्। त्यो लुगा हामीले नगरको यो चाहिँ प्राङ्गणमा त्यो जेसिस र नगरपालिका क्लथ ब्याङ्कको स्टिकर सहितको हामीले त्यो दराज यहाँ रहनेछ, त्यसमा कपडा छिराउन मिल्नेछ, निकाल्न चाहिँ मिल्ने छैन। हामी जो कोही हाम्रो घरमा रहेका कपडाहरू पुनः प्रयोग गर्न मिल्ने कपडाहरू जो कोहीले सहज रूपमा आएर त्यो चाहिँ दराजमा हामी छिराइनेछ। त्यसपछि त्यसको मापदण्ड निश्चित त्यहाँ 5-7 क्विन्टल कपडा अट्छ। त्यो पुगिसकेपछि बर्दघाट जेसिसले क्लथ ब्याङ्कलाई खबर गर्छ र क्लथ ब्याङ्कले त्यहाँ भएका कपडाहरू लगेर पुनः प्रशोधन गरेर लगाउन मिल्ने बनाएर धोएर सेनिटाइज गरेर फेरि रिप्याक गरेर फेरि हाम्रो बर्दघाट नगरपालिकाले चाहेको स्थानमा बर्दघाट जेसिसले बाँड्न चाहिँ पर्ने स्थानमा सिफारिस अनुसार फेरि ल्याएर नयाँ र पुराना दुवै कपडा मिलाएर बाँड्न सकिनेछ। याद रहोस्, हामीले यो कपडा ब्याङ्क स्थापना गरेपछि पुराना कपडा मात्रै वितरण गर्ने हो भन्ने जुन भाष्य बाहिर चाहिँ निर्माण भएको मैले सुनेको छु, त्यस्तो कदापि होइन। त्यहाँ नयाँ र पुराना सबै खालका कपडाहरू वितरण गरिनेछ। र सँगसँगै मैले कमल सरसँग कुरा पनि गरेको छु र लगत्तै अब यो बर्दघाटदेखि दाउन्नेसम्म जो काम गर्ने यो चाइना स्वेट कम्पनी अन्तर्गत यहाँ काम गर्ने मजदुरहरू हुनुहुन्छ, पहिलो चरणमा 300 कपडा 300 जना मजदुरहरूलाई नयाँ कपडा वितरण गर्ने पहिलो चरणको कार्यक्रममा हामी केही दिनमा सहभागी हुनेछौँ। यसमा यहाँहरूसँग पनि समन्वय गरिनेछ। पहिलो चरणमा हामीले त्यसरी कपडा बाँडेर सुरुवात पनि गर्दैछौँ। र बर्दघाट जेसिस, विशेष गरी जेसिस भनेको व्यक्तित्व, नेतृत्व र व्यावसायिक विकासमा सबैभन्दा बढी ख्याल गर्ने संस्था भएको हुनाले 18 वर्षदेखि 40 वर्षभित्रका युवाहरूको विशेष गरी नेतृत्व, व्यक्तित्व र व्यावसायिक विकासमा काम गर्ने संस्था र यसलाई आफआफै माला लगाउँछन्, आफआफै हिँड्छन्, कोट लगाउँछन् भन्ने हिसाबले पनि बाहिर त्यस्तो बुझेको भाष्य निर्माण भएको मैले पाएको छु। कदापि त्यस्तो होइन। जेसिस भनेको यो।
लागतकै कुरा गर्ने भने त सुरुदेखि अन्तिमसम्म त यो हाम्रो 10 वर्ष योजना हो होइन। 10 वर्षको योजनामा त यसको लागत त अत्यन्तै धेरै नै छ। अब त्यो त यहाँ कपडा जम्मा गर्नु पर्यो, यहाँबाट लगेर धुनु पर्यो, धोइसकेपछि सेनिटाइजरिङ गर्नु पर्यो। सेनिटाइजरिङ सँगसँगै प्याकेजिङका कुराहरू छन् जुन चाहिँ अहिले मैले तपाईँलाई मोबाइलमा देखाउँला है। यहाँबाट हामीले कसरी कपडा लान्छौँ, यहाँ चापी छ हाम्रो, चापीबाट पछि चाहिँ हामीले प्रमुख प्रशासकीय ज्यूको नाममा लेटर हेड चाहिँ चापी पठाइदिन्छौँ अनि चापी चाहिँ यहाँ रहन्छ। अब यो चापी यहाँ रहिसकेपछि यसबाट चाहिँ हामीले चाहिँ सम्बन्धित निकायलाई जानकारी गराएर, यहाँको प्रतिनिधिले जानकारी गराएर चाहिँ हामी अगाडि बढाउँछौँ। हाल चाहिँ हामीलाई चाहिँ नगरपालिकाले 3 लाख रुपियाँ लगानी गर्नुभएको छ।
3 लाख रुपियाँ चाहिँ लगानी गर्ने भन्ने उहाँको प्रतिबद्धता र हाम्रो त्यही अनुसार सम्झौता भएको छ।
भएको छ, बनाउँदै होला, त्यहाँ काम गरिरहेको।
त्यस पछाडिको प्रशोधनदेखि लिएर प्याकेजिङदेखि लिएर लाने ल्याउने ती खर्चहरू हाम्रै हुन् र यसलाई चाहिँ प्रत्येक वर्ष डेको पेनदेखि लिएर अन्य व्यवस्थापन खर्च चाहिँ पछि हामीले यहाँ क्रियाकलापहरू गर्दै गइसक्यौँ।
खै अब झर्ने हो प्रायः, झर्दैछ। अनि सुन न, बिल कहाँ छ मेरो?
जस्तै हामीले यो वर्ष के गरिरहेको छ भन्नुहुन्छ भने अघि अध्यक्षज्यूले पनि भन्नुभयो, मोहन सापकोटाजीले, जेसी बर्दघाटको मोहन सापकोटाजीले पनि भन्नुभयो, यो साता अथवा एक दुई हप्ताभित्रमा हामीले चाहिँ बर्दघाट नगरपालिका क्षेत्रमा काम गर्ने हाम्रा आदरणीय दाईहरू, काम गर्नुहुने आदरणीय दाईहरू, मजदुरहरू जो हुनुहुन्छ, जसले चाहिँ निचर्दै कि त्यो टी सर्टहरू निचर्दै काम गरिरहनु भएको छ होइन, उहाँलाई लगेर हामीले एउटा नयाँ कपडा दियो भने पनि चाडबाडहरूलाई अन्य अन्य कुराहरूलाई पनि समेट्न सक्छ।
बिल चाहियो यार। हो र? हुन्छ, चाहिएको छ क्या मलाई चाहियो। ल
जुन कपडा हामीले चाहिँ करिब चाहिँ 20 देखि 25 लाख बराबरको कपडा चाहिँ हामी सपोर्ट गर्दैछौँ कि खासमा त्यो कपडाको मूल्य त्यति पर्छ यहाँबाट गइसकेपछि, र यहाँबाट गएको कपडा यहीँ आउँछ भन्ने चाहिँ छैन है फेरि, किनभने हाम्रो त देशैभरि हाम्रा कपडा ब्याङ्क छन्।
ल ल ल ल।
त्यसैले गर्दाखेरि यसको लागतकै सन्दर्भमा भन्ने हो भने अबको 10 वर्षमा यसको लागतको त्यो अब एउटा त्यो अनुमान चाहिँ खर्च निकाल्नै नसकिने अवस्था छ कि, किनभने त यो प्रोजेक्ट कसरी जान्छ, कतिको रन हुन्छ होइन, यसमा हजुरहरू पत्रकार साथीहरू, मिडियाका साथीहरू कसरी सपोर्ट गर्नुहुन्छ भन्ने कुरा हो। यो बक्सलाई पर्ने भनेको 73,600 हो र बाँकी चाहिँ तपाईँको अन्य व्यवस्थापन खर्चहरूका कुराहरू यसभित्र जोडिएको छ। अब त्यसमा चाहिँ भिडियो सम्पादनका कुरा होलान्, प्रचार प्रसारका कुराहरू होलान्, व्यवस्थापनका कुराहरू होलान् र यो चाहिँ 10 वर्षको सम्झौता गरिन्छ, हामीले गरिसकेको छ, मैले सम्झौता गरेको छ, त्यो बमोजिम हाम्रो कार्यक्रम अगाडि बढ्छ र बेला बेलामा तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ र तपाईँहरूले पनि नगरपालिकालाई पनि सहयोग गर्नको लागि अनुरोध गरिदिनुपर्छ। मैले यो पनि तपाईँलाई अनुरोध गरेँ।